हामी जति पनि ठाउँमा गयौँ त्यहाँको अवस्था यस्तो दयनीय छ, सायद उहाँहरू पनि मानव हो र हामीले मानव जस्तो ट्रिटमेन्ट सरकारले दिन सक्नु पर्थ्यो, त्यहाँ कुनै पनि ठाउँमा त्यस्तो भएको छैन। अब 70 वर्षसम्म नागरिकताको लागि फाइट गर्नुपर्ने त्यो अवस्था कस्तो हो? वृद्धहरूलाई हामीले नागरिकता दिन सक्यौँ भने एटलिस्ट सरकार, नेपाल सरकारले दिने सेवा सुविधा, वृद्ध भत्ताको कुराहरू छ, अनि हाम्रो हेल्थ इन्सुरेन्सको कुराहरू छ, त्यो कुराहरू त सायद उहाँहरूले पाउनुहुन्थ्यो नि त। अब त्यो कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिएर यो बालबालिकाको यो बालाश्रम, वृद्धाश्रम, त्यसपछि हाम्रो यो अर्को भनेको महिला पुनर्स्थापना केन्द्र। महिला पुनर्स्थापना केन्द्रहरूमा हामीले के गरेका छौँ भने 15 दिनसम्म 20 दिनसम्म महिलाहरूलाई त्यहाँ राख्ने, भोइलेन्स भएको महिलाहरूलाई, अनि राखिसकेपछि जसले पीडा दिएको हो 15 दिनपछि हामी उहाँलाई नै जिम्मा लगाउँछौँ के। हामीले पुनर्स्थापनाको लागि र उहाँहरूको इम्पावरमेन्ट गरेर अब अगाडिको दिन उहाँहरूले कसरी बस्नुहुन्छ भन्ने कुरामा हामीलाई कसैलाई पनि चासो भएको देखिएन। 15 दिन 20 दिन 3 महिना राख्छौँ, त्यसपछि मेलमिलाप गरेर त्यही घरमा पठाइदिन्छौँ, त्यसपछिको अवस्था कस्तो हुन्छ भने त्यो कुरा पनि पत्ता लगाउनु होला सम्बन्धित मन्त्रालयहरूले। अब मलाई कसैले पीडा दिएको छ र म फेरि त्यही घरमा गइसकेपछि अब आवाज कसरी दबाउने कोसिस गरिन्छ होला। अब धेरै ठाउँमा हामीले त्यो इन्टरनल कुराहरू गर्दाखेरि तिमी बाठी भयौ र त्यहाँ गयौ, अब हेरौँ तिम्रो हिम्मत कहाँसम्म रहेछ भनेर त्यसरी दबाइएको छ कि महिलाहरूलाई। अनि अन्तिम विकल्प भनेको आत्महत्या गर्नुसम्म पनि महिलाहरू पुग्नु भएको छ। त्यही भएर यो एकदमै सेन्सिटिभ इस्युहरू हो। हामीले अब अरूको जस्तो देखाउन सकिने इस्युहरू छैनन्, तर मानिसको प्रत्यक्ष जीवनसँग जोडिएका इस्युहरू छन्। यसमा चाहिँ महिला मन्त्रालय लगायत हाम्रो अन्य मन्त्रालयहरूले विशेष ध्यान दिइदिनु पर्यो र समितिबाट हामीले गर्नुपर्ने सहयोग हामी एकदमै हरपल हामी यसमा तयार छौँ।